आदरणीय सज्जन भक्तवृन्द, राधे राधे। आउनुहोस्, पुरुषोत्तम भगवानको वन्दनापूर्वक आजको दिव्य पुरुषोत्तम कथातिर हामी प्रविष्ट भइरहेका छौँ। आरम्भमा भगवत वन्दना। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भक्तवत्सल भगवानको जय, आनन्दकन्द भगवानको जय। भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गा ढकाल फेसबुक लाइभबाट तपाईहरू पुरुषोत्तम भगवानको दिव्य पावन कथा श्रवण गर्दै हुनुहुन्छ, जस अन्तर्गत 25वां अध्यायका दिव्य पावन कथा प्रसङ्गहरू लिएर हामी तपाईहरू समक्ष फेरि उपस्थित भइसकेका छौँ। आउनुहोस्, 25वां यहाँ अध्यायमा आउँदा दृढधन्वा राजा र वाल्मीकि ऋषिको संवादमा हिजोसम्मका कथामा हामीले पुरुषोत्तम महिनामा दीपदानको के महिमा छ भन्ने प्रसङ्गमा चित्रबाहु राजा र उहाँको पूर्वजन्मको चरित्र श्रवण गर्यौँ। अब यो 25वां अध्यायमा आएर दृढधन्वा राजाले वाल्मीकि ऋषिसँग प्रश्न गर्नुहुन्छ। अथ सम्यक वद ब्रह्मन्नुध्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतीनां कृपया नृणाम। अब सबैभन्दा महत्त्वपूर्ण पुरुषोत्तम महिनामा व्रत गर्ने मनुष्यहरूका लागि उद्यापनको विधि के हो त्यो बताउनुहोस्। एक महिनासम्म व्रत लियो, त्यो व्रतको परिपूर्ति कसरी गर्ने? व्रतको पूर्ण फल पाउनका लागि व्रतको परिपूर्तिसँगै गरिने कर्मलाई उद्यापन कर्म भनिन्छ। त्यही उद्यापन कर्म यहाँ वाल्मीकि ऋषि बताउँदै हुनुहुन्छ। संक्षेपमा बताउँछु राजन, सुन्नुहोस्। अब पुरुषोत्तम महिना मैले अघि हिजोका कथामा पनि भनेको थिएँ, शुक्ल पक्षबाट आरम्भ हुन्छ। 15 दिनको शुक्ल पक्ष बितिसकेपछि कृष्ण पक्षको औँसीको आसपासमा उद्यापन गर्नुपर्छ। त्यसका लागि पुण्य अथाष्टम्याम कृष्ण पक्षे चतुर्दश्याम नवम्याम पुरुषोत्तमे अथाष्टम्याम अथ कर्तव्य मुद्यापन मुदीरयेत। पुरुषोत्तम जब कृष्ण पक्ष औँसी आउन लागेको हुन्छ, औँसीको अघिल्लो दिन चतुर्दशीमा उद्यापन गर्नु अथवा अगाडि नवमीकै दिन गर्दा पनि हुन्छ। आज सप्तमी हो, भोलि छाडेर पर्सि नवमी पर्दैछ। हजुरहरूले पनि चाहनुभयो भने अथवा भोलि अष्टमीको दिन अथवा पर्सि नवमीको दिन अथवा चतुर्दशीका दिन उद्यापन गर्नुपर्छ भनिएको छ। उद्यापन गर्ने दिन बिहानै उठेर सधैँ जस्तै सरोवरमा नुहाउन जाने, जसरी सधैँ नुहाइरहेका थियौँ त्यो नुहाउने, नित्यकर्म सक्ने, मध्याह्न समय हुन्छ, मध्याह्न समयमा अनि उद्यापन गर्ने ठाउँमा आउने। त्यो आउनुभन्दा अगाडि उद्यापन गर्नका लागि ब्राह्मण निमन्त्रणा गर्नुपर्दछ। आचार्यलाई जनै सुपारी पान दिएर गएर मैले एक महिनासम्म व्रत गरेको छु, हे आचार्यदेव, हजुर आएर वैदिक मन्त्रपूर्वक राम्रोसँग मेरो कर्मको उद्यापन गराइदिनु होला भनेर उहाँलाई निमन्त्रणा दिनुपर्दछ। र हर कुरा हामीले गर्ने हर व्रत अनुष्ठान पूजाका 5वटा अङ्ग हुन्छन्: जप, हवन, तर्पण, मार्जन र ब्राह्मण भोजन। हजुरहरू ध्यान दिनुहोला, 5वटा अङ्ग, हर कुरालाई पञ्चाङ्ग भनिन्छ नि, 5वटा अङ्ग। हामीले गर्ने व्रतको पूजाको अनुष्ठानमा पहिला त जप हुन्छ अथवा जपको ठाउँमा या पूजा हुन्छ, अनि जप, हवन, हवन गरिसकेपछि तर्पण गर्नुपर्छ। गुरुहरूले गर्नुहुन्छ त्यो, गुरु तर्पण मार्जन गर्नुपर्छ भन्नुहोला तपाईँहरू। कतिपय ठाउँमा हवन मात्रै गरिरहेको हामीले देखेका छौँ। तर्पण, त्यसपछि हुन्छ मार्जन। जप, हवन, तर्पण र मार्जन चारवटा भयो। अन्तिममा सबभन्दा महत्त्वपूर्ण भनेको ब्राह्मण भोजन। हर कर्ममा भोजनको विशेष महत्त्व छ, किनभने अन्न ब्रह्मा रसो विष्णु भोक्ता देव महेश्वर। अन्न पाकेको अन्नमा तिनैवटा देवताको निवास हुन्छ। अन्नको जसले साधुको क्षण र अन्नको कणलाई नष्ट गर्दछ उसले आफ्नो जीवन बर्बाद गरेर देवताको अपमान गर्दछ। किन? अन्नमा तीन देवता हुन्छन्, ब्रह्मा, विष्णु, महेश। अन्न ब्रह्म, अन्न स्वरूप पहिला नपाकेको अन्न ब्रह्मादेव हुनुहुन्छ। रसम विष्णु, रस जसमा पकाउनका लागि प्रयोग गरिन्छ त्यहाँ भगवान विष्णु आएर बस्नुभएको हुन्छ। भोक्ता देवो महेश्वर, जुन भोजन गर्दाखेरि स्वादमा भगवान शङ्करजी आएर बस्नुभएको हुन्छ। यस्तो त्रिगुणमय देवताको निर्माणमा, त्यही भएर पाकशालामा भोजन निर्माण गर्नु पनि भगवानको पूजा गर्नुभन्दा कम होइन। तर भोजनको एउटा नियम हुन्छ, जहिले पनि अतिथिलाई दिएर अन्य अभ्यागत आगन्तुकलाई खुवाएर अनि बचेको आफूले खुवाउनुपर्छ, तब भगवानमय हुन्छ। संसारमा सबैभन्दा ठुलो दान अन्नदान, अन्नदान बराबर अरू केही पनि छैन। त्यसमाथि नि भोजन गराउनु सबैभन्दा ठुलो कुरो। हाम्रो कर्मको पूजाको पनि परिपूर्ति कतिखेर हुन्छ? प्रसाद खाएपछि हुन्छ। तपाईँ हामीले जति राम्ररी पूजा गरेर पनि पूजाको प्रसाद खायौँ न, प्रसादलाई अनादर गऱ्यौँ भने के हुन्छ? पूजाको फल पाइँदैन। भोजनमै जोड दिइयो होइन। यहाँ पनि त्यही भएर पुरुषोत्तम महिना एक महिना हामीले व्रत गऱ्यौँ त यहाँ पनि प्रसाद खुवाउनु पर्यो, भोजन गराउनु पर्यो। 30 दिन व्रत गरेका छौँ। सम्भव हुन्छ हजुरसँग सामर्थ्य छ भने 30 जना ब्राह्मणलाई, ब्राह्मण भनेको जसले वेद पढ्न सक्छ, वेद पाठी, जसले गोपी चन्दन मृत्स्नया भनेको छ नि, गोपी चन्दनको तिलकले ऊर्ध्वपुण्ड चन्दन लगाउँछ। अस्ति शङ्ख चक्रको महिमा सुरुमै आएको थियो, जसले शङ्ख चक्र धारण गरेको छ, भगवान विष्णुको अनन्य भक्त छ, वैष्णव छ, त्यस्ता 30 जना ब्राह्मणलाई बोलाउनु। अब 30 जना बोलाउने हाम्रो सामर्थ्यता नहुन सक्छ, 15 जना बोलाउनु, नभएदेखि 7 जना बोलाउनु, नभएदेखि 5 जना भए पनि बोलाउनु। पञ्चाङ्ग हो, 5 भन्दा कम चाहिँ नगर्नु। सामर्थ्य छ भने कमसेकम पनि 5 जना ब्राह्मण चाहिँ बोलाउनु। उहाँहरूलाई पनि बोलाउँदाखेरि जनै सुपारी पान दिएर भक्तिपूर्वक निमन्त्रणा गर्नु। जब घरमा आउनुहुन्छ उद्यापन गर्नका लागि, त्यस दिन हजुर सरोवरमा जानुभयो, नुहाउनु भयो, सन्ध्यावन्दन गर्नुभयो, मध्याह्नकालमा घरमा आउनुभयो। घरमा आउँदा आचार्य पनि आउनु भएको छ, ब्राह्मणहरू आउनु भएको छ। राम्रो आसनको कल्पना गर्नुहोस्, आसनमा बसाउनुहोस्, उहाँहरूलाई आदर गर्नुहोस्। अनि त्यसपछि भगवानको उद्यापन गर्नुपर्ने छ नि त। एक महिनासम्म हजुरले कलश पूजा विधिले दीपक, कलश, गणेश अनि बीचको मूल कलशमा शालिग्राम शिलामाथि अथवा सुनको प्रतिमामाथि भगवान पुरुषोत्तमको पूजा गर्नुभएको छ। जुन पूजन पद्धति अस्ति कथामा हामीले वर्णन गरेका थियौँ, त्यो पद्धतिले हजुरले पूजा गर्दै हुनुहुन्छ। अब तिनै भगवानलाई ल्याएर विशेष आसनमा राख्नुपर्ने हुन्छ। भगवानको विशेष आसन कस्तो हुन्छ त भन्दाखेरि सर्वतोभद्र, सबैलाई कल्याण गर्नेवाला एउटा यन्त्र हुन्छ जसलाई सर्वतोभद्र भनिन्छ। धेरै भक्तजनहरूलाई थाहा होला, सर्वतोभद्र देख्नु पनि भएको होला। राम्रो प्रकारको चौकीमा गुरुहरूले किसिम किसिमको चामलबाट अथवा किसिम किसिमको भन्नाले रङ्गी बिरङ्गी कालो, रातो, पहेँलो, सेतो चामल प्रयोग गरेर एउटा मण्डल बनाउनुहुन्छ। भगवान मण्डलमा बस्नुहुन्छ। भगवानको बस्ने निवास स्थान तपाईँ हामी बङ्गलामा बसे जस्तो भगवानको बस्ने घरलाई मण्डल भनिन्छ। त त्यो भगवान बस्ने धेरै प्रकारका मण्डल हुन्छन्। शङ्करजी बस्नका लागि एकलिङ्गतो भद्रमण्डल, चतुर्विंशति लिङ्गतो भद्रमण्डल, एकादशी लिङ्गतो भद्रमण्डल, हैन, योगिनी मण्डल। त्यस्तै भगवान नारायणका लागि र सबै देवताहरूका लागि अतिशय प्रिय सर्वतोभद्र मण्डल, सबैलाई कल्याण गर्नेवाला हुन्छ। सर्वतोभद्र मण्डलमा यदि हामीले पूजा गर्यौँ भने सर्वतोभद्र मण्डल बनाउनु पर्दछ। आचार्यहरू आउनु भएकै छ। सर्वतोभद्र मण्डल बनाएर सर्वतोभद्र मण्डलको चार सुरमा, त्यो चौकीमा बनाइएको छ, चार सुरमा चारवटा कलश स्थापना गर्नुपर्दछ। कलश स्थापनाको विधि मन्त्र अस्ति हामीले हजुरहरूलाई सिकाएका छौँ। त्यो चारवटा कलशमा भगवानका चतुर्व्यूह भनिन्छ, पुरुषोत्तम भगवानका प्रद्युम्न, अनिरुद्ध, बलराम र वासुदेव अथवा सङ्कर्षण र वासुदेव चतुर्व्यूह रूपमा कलशभित्र भगवानको पूजा गर्नुपर्दछ। त्यो पूजा गर्दाखेरि पनि अस्ति हामीले भनेका छौँ, अस्तिको भिडियो त्यही भएर महत्त्वपूर्ण छ, हजुरहरू धेरैजनाले हेर्नु पनि भएको छ। पूजन पद्धतिको षोडशोपचार पूजन विधिले ती चारैवटा कलशमा पूजा गर्नुपर्दछ। अब दीपदानको महिमा त हजुरहरूले सुनिहाल्नुभयो हिजोको कथामा, त्यही भएर त्यो चार सुरमा चारवटा दीपक पनि पूजा गर्नुपर्दछ ज्योति स्वरूपको।
अनि पूजा गरेर बीचमा त्यो एक महिनासम्म पूजा गरेको जुन कलशमा पुरुषोत्तम भगवान हुनुहुन्थ्यो उहाँलाई ल्याएर ठ्याप्प स्थापना गर्नुपर्दछ। र भगवानको पूजामा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अर्घ्य, सुरुमा पनि दिइन्छ, अन्तिममा पनि दिइन्छ। राम्रोसँग अर्घ पूजा गर्नुहोला र अर्घ भगवानलाई चतुर्व्यूह प्रद्युम्न अनिरुद्ध सङ्कर्षण वासुदेवलाई अर्घ दिइसकेपछि पुरुषोत्तम भगवानलाई हजुरले अर्घ्य दिनुहोला। अर्घ दिँदाखेरि दुई घुँडाले भुइँमा टेकेर अर्घौतमा पञ्चरत्न, चन्दन, फुल अनि पञ्चामृत समेत मिलाएर त्यो अर्घ प्रेमपूर्वक भगवानलाई दिनुपर्दछ। अर्घ दिँदाखेरि एउटा मन्त्र पढ्नुपर्दछ। देव देव नमस्तुभ्यं पुराण पुरुषोत्तमं गृहाणार्घं मया दत्त राधया सहितो हरि। अर्थात् भगवानलाई प्रेमपूर्वक भन्नु, हे प्रभु, हे देवताका पनि देवता, नमस्ते छ देव देव पुराण पुरुषोत्तम, हे पुरुषोत्तम हजुरमा नमस्कार छ। नमस्ते छ देव देव पुराण पुरुषोत्तम, मैले दिएको ल्याउ अर्घ राधाका साथ भई हरि, राधाका साथ भई हरि भनेर मैले दिएको यो अर्घ हजुरले प्रेमपूर्वक ग्रहण गर्नुहोला भनेर भगवानलाई अर्घ दिनु। अनि त्यसपछि भगवानलाई ढोग्नु। मेघवर्णे दुई हाते सराधे मुरलीधर, राधा सहितका हे मुरलीधर। मेघवर्ण भनेको नीलो वर्णले युक्त हुनुभएको, सराधे भनेको राधाका सहित हुनुभएको, मुरलीधर हातमा मुरली लिनुभएको, हे पीताम्बर धरे पीताम्बर धारण गर्नुभएको, तिमीलाई ढोग्छु हे पुरुषोत्तम, पीताम्बरे तिमीलाई ढोग्छु हे पुरुषोत्तम। हे पीताम्बर धारण गर्नेवाला तपाईँलाई मैले समर्पण गरेँ, हजुरलाई दण्डवत गरेँ भनेर यसरी भगवानलाई ढोगिसकेपछि अब विष्णु सहस्र नाम, भगवानका 1000 नाम अथवा गोपाल सहस्र नामले भगवानलाई तिल चढाउनु पर्दछ। भागवतमा हामी तिल चढाउँछौँ नि, त्यो तिल चढाउने दुईवटा विधि छ। एउटा त हातमा पात्र लिएर भगवानलाई कृष्णाय नमः, ओम वासुदेवाय नमः, ओम सङ्कर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम ऋषिकेशाय नमः, ओम दामोदराय नमः, ओम अच्युताय नमः, ओम राधापताय नमः, ओम जानकी वल्लभाय नमः, ओम वेणुधराय नमः, यस्ता प्रकारले भगवानका नामले चतुर्थी विभक्ति गर्दै यसरी चढाउने एउटा विधि छ। अर्को हातमा अजुलीमा लिने, चोरी औँलालाई अलग गर्ने अनि एक एक दाना झार्दै जाने, ओम मुकुन्दाय नमः, ओम अच्युताय नमः, ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम हराय नमः, यस्ता प्रकारले भगवानलाई भगवानका 1000 नामले तिल चढाउने। तिल चढाइसकेपछि अब भगवानको तिलैको होम पनि हवन पनि गर्नुपर्दछ। पुरुषोत्तम भगवानका नामले तिलको होम गर्ने अनि निराजन भनेको आरती गर्ने। आरती अस्ति मैले आरतीको भाव हजुरहरूलाई बताइरहेको थिएँ। अनि भगवान पुरुषोत्तमलाई आरती गर्ने, निराजन गर्ने। निराजन गर्दाखेरि भगवानलाई निराजयामि देवेश मिन्दी वरदलच्छविं राधिकारमणं प्रेम्णा कोटि कन्दर्प सुन्दरम। भगवानसँग हे प्रभु, यो अज्ञान रूपी मेरो अज्ञानलाई नष्ट गर्नका लागि यो ज्योति स्वरूप आरती म तपाईँलाई देखाउँदैछु, तपाईँ यो ज्योति स्वरूप हेर्नुहोस् र मेरो जीवन यस्तै ज्योति जस्तै बनाइदिनुहोस् भन्ने भगवानलाई प्रार्थना गरेर अनि भगवानलाई ध्यान गर्नुपर्दछ। अन्तिममा प्रभु मैले जे जस्तो जाने, मैले जानेको शक्ति अनुसार हजुरको पूजा गरेँ, आराधना गरेँ भनेर अनि पुरै रात भजन कीर्तन गरेर बिताउने, जागराम बस्ने। यसरी पूजा पद्धति पुरा भइसकेपछि बोलाइएका जुन ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूलाई अघि त निमन्त्रणा गरेर बोलाइएको मात्रै छ। यो सारा पूजा पद्धति आचार्यले गराउनु भयो। अब बोलाइएका ब्राह्मणलाई अन्तिममा भोजन गराउनुपर्छ। भोजन गराउनुभन्दा अगाडि दानको महिमा छ। सुनसहितको पूर्ण पात्रो दिनु। त्यतिखेरको द्रव्य नै स्वर्ण थियो। अपूर्णताको पूर्णताका लागि निराजन आरती पनि भयो, पुष्पाञ्जली पनि भयो। अब पूर्ण पात्रो गर्नुपर्दछ। एउटा पूर्ण पात्रो भनेर तपाईँ हामी त टपरीमा गर्छौँ, सम्भव छ भने पात्र नै किन्नुपर्ने हुन्छ। सुनको सम्भव हुँदैन, चाँदीको त्यो पनि सम्भव हुँदैन, ताँबाको यो सम्भव हुन सक्छ। ताँबाको एउटा भाँडो ल्याउनु होला अथवा पित्तलको भाँडा ल्याउनु होला, अथवा सक्नुहुन्न भने तपाईँको गच्छे अनुसारको सक्नुहुन्छ भने पात्र नै किन्नु होला। पात्र भनेको भाँडो हो क्या। त्यसमा कतिपय भक्तहरूले डालो पनि ल्याउनुहुन्छ नि, डालोको पनि चलन छ, त्यो पनि पात्र नै भयो, वंशपात्र भनिन्छ त्यसलाई। भाँडो नै हो है डालो पनि, वंशपात्र भनिन्छ। काठको भए पनि हुन्छ, चोयाको भए पनि हुन्छ। त वंशपात्र अब पश्चिम नेपालतिर हाम्रो यो धनगढी, विशेष गरेर सुर्खेततिर बहुत सुन्दर सुन्दर काठका आरी पाइन्छन्। काठको आरीमा गर्नुहोला सुर्खेततिरका यदि भक्तहरूले हेर्दै हुनुहुन्छ भने। अब हिमालतिरका भक्तहरू हुनुहुन्छ भने त्यही अनुसारको होला। मधेसतिरका भक्तहरूले सुपारीका पातबाट, नरिवलको पातबाट बनाइएका पात्रहरू पाइन सक्छन्, त्यसमा गर्न सक्नुहुन्छ आफ्नो ठाउँ अनुसार। त सम्भव हुन्छ भने 256 मुठी राख्नु, एउटा फल राख्ने, जनै राख्ने, सुपारी राख्ने अनि पूर्ण पात्र आचार्यलाई मैले आजसम्म जे जति कर्म गरेँ त्यो अपूर्णताको पूर्णताका लागि हजुरलाई दान दिँदैछु भनेर सङ्कल्पपूर्वक दान दिनुपर्दछ। अब यहाँ एकपछि अर्को गरेर दानको महिमा नै वर्णन गरिएको छ। यसरी पूर्ण पात्रो दान गर्ने, त्यसपछि प्रसन्नतापूर्वक सुनको दक्षिणा दिने। जहाँ पनि यहाँ सुनको कुरा आउँछ, पहिले आजभोलिको रुपैयाँ पैसा जस्तो सुन त्यतिखेर सर्वसुलभ थियो। यो त द्वापर युगको अन्तिममा लेखिएको हुनाले त्यही भएर प्रसन्नतापूर्वक सुनको दक्षिणा दिनु। अब सुन पछिको दोस्रो महत्त्वपूर्ण दक्षिणा भनेको गौधन मानिन्थ्यो। बाची सहितको आचार्यलाई दुधालु गाई दान दिनु। गाई दान दिँदाखेरि गाईको पिठ्यौमा वस्त्र उडाउनु, चारैवटा खुर चाहिँ चाँदीले सिँगारेको होस्, अनि काँसको कल्चौँडो होस्, सुनले मोडेका सिङ हुन्, अनि विधिपूर्वक अङ्ग प्रत्यङ्गमा गाईको पूजा गरेर त्यस्तो गाईमा 32 कोटी देवताको निवास भएको हुन्छ। पृथ्वी दान गरेको फलभन्दा बढी गौदान गरेको फल मिल्छ जुन दुधालु गाई। र अर्को दोमुखा गाई दान गर्ने पनि चलन छ। यो चाहिँ बहुत दुर्लभ छ। ब्याउन लागेकी गाईलाई दोमुखा गाई भनिन्छ। अगाडितिर गाईको थुतुनो, पछाडितिर बाछोको थुतुनो निस्किन लागेको छ। त्यस्तो अवस्थामा तुरुन्तै कोही आचार्यलाई बोलाएर दोमुखा गाई दान गर्यो भने त्यसको महिमा त संसारमा त्योभन्दा ठुलो दान छँदै छैन। अब दोमुखा गाई त सधैँ सम्भव नहुन सक्छ। दुधालु गाई, लैनो गाई, बाछी सहितको गाई यसरी सजावट गरेर दान गर्नु। त्यसपछि तेस्रो नम्बरमा दानको महिमा आउँछ वस्त्रदान। अन्नदानको त अघि मैले वर्णन गरिसकेँ। वस्त्रदान, वस्त्र पनि सम्पूर्ण आचार्य दम्पतिलाई पत्नी सहितका, यहाँ त राधिका सहितको पुरुषोत्तम भगवानको पूजा गरिएको हुनाले पत्नी सहितको भगवान कृष्णकै स्वरूप रुक्मिणी स्वरूप मानेर पत्नी सहित पति पत्नीलाई वस्त्रमा के के दिने? अधो वस्त्र, उपरि वस्त्र, माथि र तल लाउने दिनै पर्यो। अनिवार्य शिरवस्त्र टोपी दिनुपर्छ, छाता दिनैपर्छ, जुत्ता दिनैपर्छ। छाता जुत्ता शिरवस्त्र, छाता जुत्ता टोपी अनि शरीरमा तल र माथि लगाउने वस्त्र, यति भयो भने वस्त्रको अङ्ग परिपूर्ति हुन्छ। त्यसपछि अघि अस्ति सुरुमा पनि भनिएको थियो श्रीमद् भागवत महापुराण दानको विशेष महिमा छ। त्यस्तो जसले श्रीमद् भागवत महापुराण पढ्नुहुन्छ, वाचन गर्नुहुन्छ, त्यस्ता पण्डित जो भगवान विष्णुको, भगवान नारायणको, कृष्णको अनन्य भक्त हुनुहुन्छ, निधारमा गोपीचन्दनको तिलक लाउनुहुन्छ, शङ्खचक्र धारण गर्नुहुन्छ, वैष्णव हुनुहुन्छ, त्यस्ता भोजन जसको भोजन शुद्धि छ, सात्विक आहार गर्नुहुन्छ, त्यस्ता सत्पुरुष सत्पात्र ब्राह्मणलाई श्रीमद् भागवतको दान गर्नुपर्दछ। श्रीमद् भागवतको दान हजारौँ कन्यादान, सैकडौँ वाजपेय यज्ञदान, भूमिदान, तुलादान, यो महादान भनिन्छ। यिनीहरूले पनि दिन सक्दैनन्। भागवत दानले सिधै भगवान श्रीकृष्णचन्द्रको गोलोकधाम विमानमा बसेर सखीहरूद्वारा सेवित हुँदै गोलोकधाम जान पाइन्छ। भागवत दानको तुलना तुलादानले हुँदैन, भूमिदानले हुँदैन, हैन, हजार कन्यादानले हुँदैन, वाजपेय यज्ञले हुँदैन। त्यति ठुलो श्रीमद् भागवत महापुराण दानको महिमा वर्णन गरिएको छ। श्रीमद् भागवत सुनको सिंहासनमा राखेर सम्भव हुँदैन भने सुनको तारले बाँधेर, नभएदेखि एउटा सानो सुनको टुक्रा राखेर चाहिँ दान गर्नुपर्दछ। अब आयो पहिलो दान सुन, दोस्रो दान गौदान, तेस्रो दान वस्त्रदान, चौथो दान विद्यादान थियो। विद्यादानको रूपमा भागवत दान। अब आयो के? अन्नदान। अन्नदान भोजन। पुरुषोत्तम महिनामा मालपुवाको विशेष महिमा छ।
मालपुवा दान गर्नेले मालपुवा पकाउँदाखेरि मालपुवामा जति छिद्र छन् त्यति करोड वर्षसम्म भगवान श्रीकृष्णको कृपा उसलाई प्राप्त भइरहन्छ। 30 दिनसम्म हामीले व्रत गरेका छौँ। त्यसो हुनाले काँसको थालमा 30वटा मालपुवा, 30वटा काँस सम्भव हुन्छ भने 30जना ब्राह्मण बोलाएको छ नि त घरमा, 30वटा काँसका थालमा 30-30वटा मालपुवा, भगवानका 33वटा नाम छन्। ती 33वटा नामले प्रत्येक नामले नम नम भन्दै राख्नुहोस्, त्यो थालमा मालपुवा राख्नुहोस् अनि माथिबाट टम्म अर्को थालले छोप्नुहोस् अनि के अर्को थालले छोपेर राम्रो पित्ताम्बर रेशमी वस्त्रले बेर्नुहोस् अनि राम्रोसँगको त्यो कलावा धागोले 30 फन्का बेर्नुहोस् वरिपरि। अनि फेरि भगवानको प्रार्थना गरेर सङ्कल्प गरेर योग्य 30 जना ती बोलाइएका ब्राह्मणहरूलाई दान गर्नुहोस्। यदि सक्नुहुन्न भने एउटै थाली दान गरे पनि हुन्छ। सम्भव भएदेखि 30 जना ब्राह्मणलाई गर्नु। काँसको थाल पनि 2.5 सेर तौल बराबरको राम्रो ठुलो हुनुपर्दछ। यसले व्रत पूर्ति गर्छ। यदि यो सम्भव भएन भने 30वटा थाल दान गर्न सकिएन, मालपुवा पनि पकाएर दान गर्न सकिएन, फेरि त्यो मालपुवा घिउमै पकाएको हुनुपर्छ, पकाएर दान गर्न सकिएन भने के गर्ने, मालपुवा पकाउने सामग्री नै पनि दान गर्दा हुन्छ ब्राह्मणहरूलाई। प्रभु मैले पकाउन सकिनँ, यो पकाउने सामग्री दान गर्छु, यसले गर्दाखेरि मेरो काँसाका थालमा मालपुवा दान गरेको फल प्राप्ति होस् भनेर कच्चा सामान दान गर्दा हुन्छ। त्यो पनि सम्भव छ भने थालमै राखेर दान गर्नु, कच्चा सामग्री छैन भने थाल त दिन सकिनँ, यो मालपुवा पकाउने सामग्री भनेर दान दिँदा व्रतको परिपूर्ति हुन्छ। यसरी प्रसन्नतापूर्वक पुरुषोत्तमलाई सम्झेर अब आयो ब्राह्मण भोजन, अन्तिम कर्म हो। ब्राह्मण भोजन गराउँदाखेरि तीन प्रकारका अन्न हुन्छन्, चाटेर खाने, चुसेर खाने, तीन प्रकार भने मैले चार प्रकारका, चाटेर खाने, चुसेर खाने, चपाएर खाने र पिउने। यी चारै प्रकारका खाद्य पदार्थहरू तयार गर्ने। पिउनका लागि सर्बत भयो, दुध भयो, पातलो गरी बनाइएको कुराउनी भयो, दुधको बाक्लो रबडी भन्छन् हिन्दीमा होइन, पिउने कुरा भए। चाट्ने कुराहरू अचार आदि भए, नामै चटनी, औँलाले यसो दलेर जिब्रामा स्वाट्ट चाट्ने भएको हुनाले त्यसको नाम के, चटनी, चाट्ने कुरो। पिउने कुरो अघि गरी भने चुस्ने कुरो, जस्तो आँपको फल चुसिन्छ नि, चुस्ने कुरो भयो। लिची गडामै चबाइन्छ र पहिला बियो चाहिँ गरेर चुसेर स्वाट्ट त्यसको गुदीलाई भित्र हालिन्छ अनि बल्ल चपाइन्छ। यस्ता चुस्ने कुराहरू भए। पहाडतिर कतिपय ठाउँमा कसैले लहरे आँप भन्नुहुन्छ, कसैले गडन्डोल भन्नुहुन्छ, कसैले खडरस पनि भन्नुहुन्छ। त्यो चिज पनि चुसेर खाइन्छ नि, कतिलाई थाहा छ। दक्षिणकालीतिर पाइन्छ, ठाउँअनुसार नाम फरक होला। यो चुसेर खाने कुरो भयो। अब चपाएर खाने कुरो त हामीलाई थाहा छँदैछ। यी चारै प्रकारका पदार्थहरू बनाउनु पर्दछ यहाँ र बनाएर ब्राह्मण दम्पतिहरूलाई भोजन गराउनु पर्दछ। अनि भोजन गराउनुभन्दा हर कुरा सङ्कल्प, सङ्कल्पम च तथा कुर्या स्नान दान जपादिकम अन्यथा पुण्यकर्माणि निष्फलानि भवन्ति। सङ्कल्प गरिएन भने गरेका सबै पुण्यकर्महरू निष्फल हुन्छन् अरे। त्यही भएर सङ्कल्प गरेर गर्नुहोला। अनि खानाका लागि यहाँ त पदार्थ नै भनेको छ, मासका रहर लाग्दा फुरौला, चिनी र घिउद्वारा पकाइएको घेवर होइन, काँक्रो, धनियाँको साग, अदुवाका टुक्रा, कागतीको रस मिलाएर बनाइएको अचार, यस्ता प्रकारका किसिम किसिमका खाद्य पदार्थहरू पकाएका कुराहरू, किसिम किसिमका फलफुलहरू, अनि छै रसले युक्त भएका सुपु सुपु खाने, चपाएर खाने, चुसेर खाने, चाटेर खाने, अनि कस्तुरी केसरले युक्त भएको मगमग बास्ना आउने बहुत मिठो कुराहरू थपी थपी मिठो छ भनेर सोधी सोधी ल यो मिठो छ अरू पनि खानुहोस् भन्दै एकदम खुसीपूर्वक ब्राह्मणहरूलाई खुवाइसकेर अन्तिममा ताम्बुल अथवा पान दिएर खुसी बनाउने, सुपारी, ल्वाङ, अलैँची, जाइफल, चुना, मह सबै राखेको यस्तो दिव्य पान ब्राह्मणहरूलाई दिएर प्रसन्न हुनुहोला भनेर उहाँहरूलाई पनि आचार्यलाई जस्तै दक्षिणा सुनका असर्फी गहना गुडिया सहित दम्पतिहरू पनि हुनुहुन्छ, गहना गुडिया सहित वस्त्र आदि दिएर उहाँहरूलाई प्रसन्न गर्ने। अनि हिँड्ने बेलामा हातमा एक एकवटा ती मालपुवाले सजाइएका थाली राखेर एक एकवटा लड्डु पनि दिएर ल प्रसन्न हुनुहोस् भनेर उहाँहरूलाई केही परसम्म पुर्याउन जाने। अनि उहाँहरू बिदा भइसकेपछि अब औँसीको दिनसम्म विसर्जन चाहिँ गर्न मिल्दैन है। सर्वतोभद्रमण्डलमा ती बालेका चारवटा दिया रातभरि बलिराखुन्, ती चतुर्व्यूह भइराख्नुहोस्। अब औँसीको दिन बिहान फेरि आचार्यजी आउनुहुन्छ। हिजोहरू हामीले दान आदि कर्म गरिसकेका छौँ, त्यसलाई विसर्जन गर्नुपर्दछ। यो मेरो गरिएको कर्म परिपूर्ण होस्, म मन्त्र हिँड्छु, क्रिया हिँड्छु, भक्ति हिँड्छु, मन्त्रहीनम क्रियाहीनम भन्ने मन्त्र हुन्छ। यस्तोले गरेको, भक्तिपूर्वक गरेको यो व्रत परिपूर्ण होस् भनेर हे भगवान मैले बोलाएका बेला आउनुहोला, जहाँबाट आउनुभएको थियो त्यहाँ जानुहोला, म माथि कृपा गर्नुहोला भनेर विसर्जन गरेर अब आफूले पनि हिजो पनि ब्राह्मण भोजन गराएर प्रसाद ग्रहण गरिएको थियो। अन्तिममा भगवानको चरणोदक, पञ्चामृत र प्रसाद ग्रहण गरेर प्रसादको स्वरूपमा त्यो भगवानलाई चढाएको माला ग्रहण गर्नुहोला। भगवानलाई रक्षासूत्र विधान गरिएको छ, त्यो रक्षासूत्र लगाउनुहोला। अनि भगवानलाई विसर्जन गरिसकेपछि व्रत यसरी परिपूर्ति हुन्छ। र अन्तिममा जुन एक महिनासम्म पूजा गरिएको शालिग्राम शिला अथवा सुनको प्रतिमा आचार्यलाई दिनु अथवा शालिग्राम शिला हजुरले सधैँ पूजा गर्न चाहनुहुन्छ भने त्यसलाई निग्रह गरेर प्रभु यो भगवानको पूजा म सधैँ गर्छु, तर प्रतिमा मैले दान गर्न सकिनँ, प्रतिमाको दान स्वरूप भनेर द्रव्य भेटी सुन आदि आचार्यलाई दिएर पनि व्रतको परिपूर्ति गर्न सकिन्छ। यसरी जसले व्रत गर्नुहुन्छ उसले जीवनमा दरिद्र हुनु पर्दैन, विधवा हुनु पर्दैन, अभागी हुनु पर्दैन, अपुत्र हुनु पर्दैन, रोगी हुनु पर्दैन। जे मनमा कामना गरेको छ कामना गरेको त्यो कुरा परिपूर्ति हुन्छ, धन प्राप्ति हुन्छ, राज्य प्राप्ति हुन्छ, विद्या प्राप्ति हुन्छ, ऐश्वर्य प्राप्ति हुन्छ, जे कामना गरेको छ त्यो परिपूर्ति हुन्छ। र अन्तिममा दिव्य भगवानका पार्षदहरूका साथमा विमानमा चढेर वैकुण्ठ, भगवान कृष्णको अति प्यारो वैकुण्ठ गोलोक धाम जान पाइन्छ। अब यो विधि मैले बताएँ। अब यहाँ आएर वाल्मीकि ऋषि दृढधन्वा राजालाई भन्दै हुनुहुन्छ, तपाईँले सोधे अनुसार यो विधि मैले बताएँ। अब यसमा अलग अलग नियम गरेर व्रत गरेका हुन्छन्, त्यो अलग अलग नियम गरेर व्रत गर्नेहरूको लागि विधि बताइन्छ त्यो अघिल्लो अध्यायमा। त्यसका लागि हजुरहरूले भोलिसम्म धैर्य गर्नुहोला। हामीले अस्ति भनेका थियौँ नि, कसैले दुध नखाई बस्नुभएको होला, कसैले दही नखाई बस्नुभएको होला, आफूलाई प्यारो लाग्ने एउटा चिज छोडेर बस्नुपर्ने हुन्छ भनेर त्यो अलग अलग चिज छोडेर बस्ने व्रतको विधि भोलिको दिव्य 26वां अध्यायमा वर्णन गरिनेछ भन्दै यति बेर दिव्य कथा श्रवण गरेर हामीलाई साथ दिनुभयो सम्पूर्ण सज्जन भक्तवृन्दहरूलाई धन्यवाद। राधे राधे भन्दै आजको यो दिव्य पावन कथा प्रसङ्गबाट हामी पनि बिदा लिन्छौँ। हजुरहरूले यसै गरी हामीलाई माया गरिरहनुहुनेछ भन्ने आशाका साथमा राधे राधे, जय श्री राधे।